Guys, welcome to my channel. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आशा गर्छु तपाईहरु सबैजना राम्रै हुनुहुन्छ होला। र आजको दिन तपाईले यो ब्याकग्राउन्ड हेरेपछि बुझिसक्नुभयो होला आज के को विषयमा मैले बोल्न गइरहेको छु। आजको विषय छ हामी क्रिस्चियन जीवनको विषयमा है। आज कुनै पनि बाइबल खोलेर तपाईहरुसँग म बोल्ने छुइनँ, तर आज म तपाईलाई यो जेनेरेसन, यो सिचुएसन, कस्तो सिचुएसन गइरहेको छ, यो सिचुएसनको बारेमा आज म तपाईहरुसँग केही कुरोहरू राख्नेछु है। जय मसीह, म विजय राई, फेरि पनि तपाईहरुको मित्र। अनि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, thank you very much. अनि तपाईहरुले मेरो च्यानलमा भिडियोहरू हेरिदिनु भइरहेको छ, हजुरहरूलाई एकदमै thank you, धन्यवाद छ है। र तपाईहरुलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि त्यहाँदेखि सेयर पनि गरिदिनुहोस् है, र लाइक पनि गरिदिनुहोस् भनेर म आशा गर्छु। र आज हामी ढिलो नगरिकन फेरि पनि हामी अगाडि बढौँ। र आजको थिम्स तपाईँलाई मैले भनिसकेको छु, यो जेनेरेसन, यो सिचुएसन चाहिँ, यो सिचुएसनको बारेमा, आज इसाईको सिचुएसनको बारेमा म के कुरो लिएर आउन चाहँदछु। आजको यो दिनहरूमा इसाई जातिहरूमा के भइरहेको छ, यो विषयहरूमा म लिएर आइरहेको छु ल। र तपाईँलाई मेरो शब्दले हृदयमा लाग्छ भने लागोस्, तपाईँको मुटु फाट्यो भने पनि फाटोस्, तपाईँको कलेजो दुई चिरचिर भए पनि चिरचिर होस्। मेरो शब्दले तपाईँ र मेरो हृदयलाई छुनुपर्छ। केही कुरोले पनि जब तपाईँ र मेरो हृदयलाई छुँदैन भने त्यो मानिस कहिले पनि परिवर्तन पनि हुँदैन, त्यसले बुझ्दैन पनि। र आजको मेरो यो शब्दले कसैको हृदय छुन्छ भने छुओस् भनेर म चाहन्छु। प्रभुलाई पनि म यो अनुरोध गर्छु, प्रभु तपाईँले पनि यो हरेक मेरो शब्दले मानिसको हृदयलाई छोओस् भनेर। ओके my dear friend, फेरि पनि आज हामी ढिलो नगरिकन हामी जाउँ। यो संसारको सिचुएसन, यो अहिलेको क्रिस्चियनको विश्वासीको यो जुन चाहिँ सिचुएसनहरू चलिरहेको सिचुएसनको बारेमा म तपाईँहरूसँग के कुरो राख्नेछु है। र दुःख लाग्दो आज हामीले विश्वासीहरूलाई कसरी दोहोऱ्याउँदैछौँ, हामी विश्वासीहरू कसरी प्रभुमा दोहोरिँदैछौँ, हामी यसको विषयमा हेर्नेछौँ। आज तपाईँलाई मलाई थाहा छ, तपाईँ र मेरो छेउको आसपासको विश्वासीहरू, तपाईँको आसपासको मित्रहरू, तपाईँले चिनेका प्रभुका जनहरू आज ब्याकस्लाइड भइरहेको छ है। दुःख लाग्दो कुरो, तपाईँको छेउको मित्रहरू आज के हुँदैछ, ब्याकस्लाइड भइरहेको छ। तपाईँको छेउको परिवारहरू आज ब्याकस्लाइड भइरहेको छ। तर तपाईँ र मैले उसको बारेमा के सोचेको छौँ? तपाईँले के सोच्नु भएको छ? मैले के सोचेको छौँ? तपाईँ र मैले के सोचेको छ म भन्छु तपाईँलाई ल। तपाईँ र मैले यो सोचेको छ, यो मान्छे प्रभुमा राम्रो छैन, यो मान्छेले प्रभुको सेवा गर्नु चाहन्न, यो मान्छे रक्सी खान्थ्यो, यो मान्छे सेवै आउँदैन, यो मान्छे कहिले पनि प्रभुको हुन सक्दैन, यो मान्छे ब्याकस्लाइड भयो, अब यो कहाँ गयो? नरकमा गयो। अब यो मान्छेलाई कति हामीले सम्झायो आएन। कहिले सम्झायो तपाईँले? मैले कहिले सम्झायो उनीहरूलाई? तपाईँको छरछिमेकी आज ब्याकस्लाइड हुँदैछ। प्रभुको वचनले भन्छ, तिमी सारा जगतमा गएर सुसमाचार सुनाऊ, जसले विश्वास गर्छ उसलाई पिता अनि पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। बप्तिस्मा दिएका मान्छेहरू आज ब्याकस्लाइड हुँदैछ। दुःख लाग्दो कुरो। बप्तिस्मा दिएका साथीभाइहरू आज फेरि पनि संसारमा फर्केर गइरहेको छ, जहाँ आएको थियो त्यहीँ गइरहेको छ। किन? वाइ? यसको रिजन के हो? रिजन खोज्नुपर्छ। रिजन खोज्न चाहँदैन प्रिय मण्डलीहरू। हामी इसाई भयौँ, प्रेमका कुराहरू गर्छौँ, एकदम बेसी भलाइका कुरा क्रिस्चियनले गर्छ, नम्रताका कुरा क्रिस्चियनले गर्छ, एकअर्कालाई दया गर्नुपर्छ, भलाइ गर्नुपर्छ, भेदभाव गर्नु हुँदैन भन्ने कसले भन्छ? क्रिस्चियनले भन्छ। आज क्रिस्चियन नै सबैभन्दा यो गतिमा छ। किन? आज तपाईँको साथी, तपाईँले यत्रो प्रेम गरेको मान्छे, तपाईँले सधैँ प्रेम गर्नुपर्छ, भलाइ गर्नुपर्छ, दया गर्नुपर्छ एकअर्कासँग भन्ने भनिराखेका मान्छेहरूको किन साथीहरू आज ब्याकस्लाइड हुँदैछ? खोइ यसको रिजन के हो? Why? Because के हो रिजन? आज किन ऊ संसारमा फेरि फर्केर जाँदैछ? यत्रो प्रेम गर्ने मान्छेहरू, यत्रो दया गर्ने मान्छेहरू, यत्रो वास्ता गर्ने मान्छेहरूको साथीहरू किन संसारमा गइरहेछ? सोच्ने कुरो होइन। के हाम्रो शब्द, बोलेको शब्दहरू सही हो?
हामीले भनेका कुराहरू सही हो, तर प्रिय मण्डलीहरू, परमेश्वरको वचनले भनेका कुरा चाहिँ सही हो है। परमेश्वरले चाहिँ के भन्नुभएको थियो यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। परमेश्वरले संसारलाई दोषी ठहराउन भन्ने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार चाहिँ उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। साँच्चै परमेश्वरले पठाउनु भएका पुत्रले आज तपाईँ र मेरो लागि के गर्नुभयो? संसारलाई प्रेम गर्नुभयो अनि उहाँले पुत्र दिनुभयो। पुत्र चाहिँ सुलीमा चढ्नुभयो। कसको लागि? तपाईँ र मेरो लागि। आज उसको सन्तानहरू है हामीहरू। हामीले पनि प्रेमका कुरा गर्छौँ, भलाइका कुरा गर्छौँ, हामी पनि क्रिस्टका सन्तान हो भनेर भन्छौँ, तर खोइ व्यवहारमा चाहिँ खोइ हाम्रो प्रेम, दया, भलाइका कुराहरू नि यतिमा मात्रै छ है मित्र। यहाँ दिमागमा र मुखमा, मुखले लट्टाउनु जानेको छ, मुखले पुरा परिपठ्य कुरा गर्नु जानेको छ, अरू सबै ज्ञानहरू चाहिँ दिमागमा हालेको छ। हामीले दिमागबाट निकालेर मुखबाट मान्छेलाई के गर्छ? एकछिन आकर्षित पार्छ, एकछिन मान्छेलाई भरमाउँछ। तर परमेश्वरले भन्नुभएको दिमागले होइन, हृदयले बोल्नुपर्ने। हृदयले बोलेका कुराहरूले मानिसको जीवनलाई प्रभाव पार्दछ, आत्मिक प्रभाव पर्दछ। तर दिमागले बोलेको कुरोले मान्छेको जीवनलाई, आत्मिक जीवनलाई प्रभाव पार्दैन। एकछिन पार्ला, तर एकछिन पछाडि त्यसले त्यसको जीवनमा नाश पार्दछ। आज विश्वासीहरू किन ब्याकस्लाइड भएको? मेरो छिमेकीहरू आज किन ब्याकस्लाइड हुँदैछ? हामीले सुनिरहेको छौँ। मैले दुई तिन दिन अगाडि भर्खर सुनेको, मेरो एकजना साथी तेजपुरमा छ, उहाँ ब्याकस्लाइड भयो अरे। किन ब्याकस्लाइड भयो? आज यहीँ हामीले कतिजना देखिराखेको छौँ। म बस्ने ठाउँमै, यो ठाउँमा दुई परिवार ब्याकस्लाइड, दुई तिन परिवार ब्याकस्लाइड भयो। किन ब्याकस्लाइड भयो? यसको रिजन के हो? खोजेको छौँ हामीले। हामीले उनीहरूलाई दोष दिन जानेको छौँ, तर उनीहरूको गहिराइमा गएर, उनीहरूको ग्राउन्ड लेभलमा गएर हामीले हेरेका छैनौँ, बुझेको छैनौँ उसको समस्या के हो, ऊ किन ब्याकस्लाइड भयो आज, किन उसले प्रभुमा घोडा टेकेर यत्रो साल प्रभुको सेवा गर्ने मान्छे आज ब्याकस्लाइड भयो, त्यसको रिजन किन खोजेन हामीले? आज को गयो उसको घरमा ऊ ब्याकस्लाइड भयो? कुन चाहिँ इसाईहरू गयो? परमेश्वरको वचनले भन्छ, तिमीहरू तिम्रो शत्रुलाई पनि प्रेम गर, एक बार होइन 70 पल 70 गुणा क्षमा गर। तपाईँ र म एक दिन गएको छौँ उसको घरमा, आज ब्याकस्लाइड भएको परिवारको घरमा। तपाईँ र मैले उसलाई दोष दिइराखेको छ। वचनले भन्छ हामीले प्रेम गर्नु, दया गर्नु, भलाइ गर्नु एकअर्कालाई, तर दोष दिनु हामीले के सिक्यो? हामीले उल्टा सिकिराखेका छौँ। अर्कोलाई दोष दिनु, यसलाई नराम्रो भन्नु, यसलाई भेदभाव गर्नु, यसलाई छुट्याउनु, यसलाई घृणा गर्नु, यही त सिकेको छ। यसै कारणले गर्दा त आज हाम्रो परिवारहरू हामीबाट टाढा हुँदैछ। किन? किन हाम्रो परिवारहरू आज टाढा भएको? तपाईँ र मेरो भेदभावको कारणले गर्दा, तपाईँ र मैले असल शिक्षा दिनु नसकेको कारणले गर्दा, तपाईँ र मैले असल प्रकारले मण्डलीलाई दोहोऱ्याउनु नसकेको कारणले गर्दा आज मण्डलीहरू ब्याकस्लाइड भइराखेको छ। तपाईँको मित्रलाई तपाईँले असल प्रेम गर्नु नजानेको कारणले गर्दा, तपाईँको छिमेकीसँग तपाईँको मेलमिलाप राम्रो नभएको कारणले गर्दा आज उनीहरू ब्याकस्लाइड हुँदैछ। तपाईँलाई थाहा छ यसै कारणले भएको। किन? प्रभुको वचन पुरा हुँदैछ नि प्रिय मण्डलीहरू। आउने दिनहरूमा तिमीहरूको प्रेमहरू सेलाएर जानेछ भनेर भन्दछ। आज तपाईँ र मेरो प्रेम सेलाएर गएको छ। आज प्रेम हाम्रो मुखमा मात्रै छ, यो ओठमा मात्रै छ, जिब्रोले लटाउनु जानेको छ, दिमागमा सबै कुरो हालिराखेको छ, मेमोरी फुल गरिराखेको छ, के भन्नुपर्छ, कस्तो भन्नुपर्छ। मलाई एकजनाले एक दिन भन्यो, दुःख लाग्दो कुरा, भाइ म तपाईँलाई प्रेम गर्छु, म पनि तपाईँलाई प्रेम गर्छु, मुखले दिमागले। हामीलाई, तपाईँ र मलाई नै प्रेम, मुख र दिमागको प्रेम चाहिएको होइन, हृदयको प्रेम चाहिएको। हृदयले यदि प्रेम गर्छ भने न त्यसले भेदभाव गर्दैन। तपाईँलाई भेदभाव गरिराखेको छ, तपाईँलाई छुट्याइराखेको छ, तपाईँलाई होच्याइराखेको छ, तपाईँलाई अयोग्य ठानिराखेको छ, अनि त्यो व्यक्तिले तपाईँलाई यदि प्रेम गर्छ भने पनि के तपाईँ विश्वास गर्छ? आज इसाईहरू किन ब्याकस्लाइड भएको कारण, किन उनीहरू ब्याकस्लाइड हुनेको कारण किन छ? उनीहरूको हृदय दुखेको छ, तपाईँको केही न केही कारणले गर्दा उसको हृदय दुखेको कारणले गर्दा ऊ आज ब्याकस्लाइड भएको। प्रभुसँग उसको हृदय दुखेर ऊ ब्याकस्लाइड भएको होइन मण्डली। प्रभुसँग उसलाई गुनासो लागेर ऊ ब्याकस्लाइड भएको होइन। ऊ प्रभुसँग अत्याचार भएर ऊ ब्याकस्लाइड भएको होइन विश्वासीहरू। ऊ आज प्रभुसँग एक्लो भएर ऊ ब्याकस्लाइड भएको होइन। आज तपाईँ र म, तपाईँ र मेरो कारणले गर्दा ऊ अत्याचार भएर ऊ ब्याकस्लाइड भएको हो। तपाईँ र मेरो कारणले गर्दा ऊ ब्याकस्लाइड भएको हो। तपाईँ र मेरो कारणले उसको चित्त दुखेर ऊ ब्याकस्लाइड भएको हो। तपाईँ र मेरो भेदभावको कारणले गर्दा ऊ ब्याकस्लाइड भएको हो। तपाईँ र मेरो एकअर्कासँगको अनाधार गरेको कुरोले ऊ ब्याकस्लाइड भएको हो। तपाईँ र मैले उसलाई गर्नुपर्ने प्रेम नगरेको कारणले गर्दा ऊ ब्याकस्लाइड भएको हो। परमेश्वरले गर्दाखेरि होइन प्रिय मण्डलीहरू। आज हामीले भन्छ ऊ प्रभुलाई चिनेर पनि उसले प्रभुलाई छोड्यो भनेर भन्छ। आज प्रभुलाई चिनेर उसले प्रभुको कारणले गर्दा उसले छोडेको होइन। कसै मित्रले एकजनाले भन्यो, म प्रभुलाई त मन पर्छु तर म क्रिस्चियन मन पर्दिनँ, म प्रभुको वचन मन पराउँछु तर क्रिस्चियनको बोली मन पराउँदिनँ, छली हुन्छ क्रिस्चियनहरू भनेर भन्यो। मुखले भन्छ एउटा कुरो, गर्छ एउटा कुरो भनेर। किन आज क्रिस्चियनहरूले यस्तो गर्छ? आज किन मान्छेहरू ब्याकस्लाइड भएको? किन मण्डलीहरू आज तोडिएर जाँदैछ? किन आज मण्डलीहरू किन भरिभराउ नभएको? आज मण्डलीहरू खाली हुँदै गएको कारण किन? तपाईँ र मेरो व्यवहारको कारणले गर्दा, तपाईँ र मैले गरेको व्यवहारको कारणले गर्दा। तपाईँ र मैले कहिले पनि उसको बारेमा बुझ्न चाहेन। मैले अझ ब्लगमा तपाईँले हेर्नुभएको छ होला, हामीले कसरी अर्कोलाई प्रभाव पार्ने, कसरी भन्ने भनेर हामीले सिक्छौँ अरे। तर हामीले कसरी उसको कुरालाई सुनिलिने र उसको कुरा सुनेर हामीले त्यो कुरोलाई बुझिदिने चाहिँ हामीले कहिले पनि त्यो कुरो सिक्दैन अरे। त्यो कुरोहरू हाम्रो जीवनमा कहिले पनि हुँदैन अरे। कसरी भन्ने कुरोहरू हामीले सिक्छौँ अरे, तर कसरी उसको कुरोलाई सुनेर मानिलिदिने भन्ने कुरो चाहिँ हामीले बुझ्दैनौँ र सिक्न पनि चाहँदैनौँ अरे। हामीले एकअर्काको दुःखलाई पनि बुझिदिनुपर्छ, सुनिदिनुपर्छ उसको कुरोलाई पनि, उसको मनमा उसलाई चित्त दुखेका कुरोहरू पनि हामीले सुनिदिनुपर्छ। त्यो सुनेर त्यो कुरोलाई पनि हामीले के गर्नुपर्छ? बुझिदिनुपर्छ प्रिय मण्डलीहरू। अनि मात्रै त्यो भाइ ब्याकस्लाइड हुँदैन। आज किन मण्डलीहरू ब्याकस्लाइड भइरहेको छ? यसै कारणले गर्दा आउने दिनहरूमा अझै मान्छेहरू ब्याकस्लाइड हुन्छ, अझै मान्छेहरूले प्रभुदेखि संसारमा फर्केर जान्छ। तर मण्डली, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, विश्वासी जनहरू जति तपाईँलाई म भन्न चाहन्छु, जति तपाईँहरू लिडर्सहरू सेवाकारीहरू गरिरहनु भएको छ, तपाईँहरू आज लिडर भनेर, तपाईँहरू आज पास्टर भनेर हिँडिरहनुहुन्छ नि, त्यसको लेखा तपाईँले दिनुपर्छ। तपाईँलाई थाहा छ इब्रानीको किताब हिब्रू 13 अध्यायको 17 पदले भन्छ, म त्यसको लेखा तँबाट लिन्छु भनेर। आज मैले भनेको छुइनँ, प्रभुले तपाईँबाट लेखा लिन्छ, मैले बनाएर भनेको छुइनँ यो कुरोहरू। तपाईँ आफै नै परमेश्वरको धर्मशास्त्र पढ्नुहोस्। इब्रानीहरूको किताब हिब्रू 13 अध्यायको 17 पदले भनिराखेको छ, त्यसको लेखा चाहिँ म तँबाट लिन्छु भनेर। आज लिडरहरूबाट लिन्छ, जसले अगुवा भनेर आज यो दुनियाँलाई परमेश्वरको वचनमा भरमाइरहेको छ, जुन चाहिँ मुखले आज मुखलामा राम राम बगलामा छुरी हानिरहेको छ नि, तिनीहरूबाट चाहिँ लेखा लिन्छ प्रभुले। तपाईँले प्रभुको वचन उत्पत्तिदेखि लिएर प्रकाशितसम्म 10 चोटि बाइबल पढ्यो होला, तर पनि आज तपाईँको जीवनमा त्यो भेदभावका कुराहरू, अहङ्कारका कुराहरू, घमण्डका कुराहरू, आरिसका कुराहरू, डाहाको कुराहरू तपाईँबाट हटेको छैन। यो कुरोहरू तपाईँ कसरी भन्नुहुन्छ तपाईँ बाइबल उत्पत्तिदेखि लिएर प्रकाशितसम्म पढ्नुभयो भनेर? पढेर के गर्नु? संसारको मान्छेले, हरेक मान्छेहरू वैज्ञानिक भइसकेको छ, जुनमा गइसकेको छ, तिनीहरूले जुनमा गएर घर बनाइसकेको छ। संसारका ज्ञान त सबैले हासिल गरेको छ, तर व्यवहारमा आएको छैन। तपाईँले परमेश्वरको वचनको सबै ज्ञानहरू त तपाईँले पुरा भर्नु, दिमागमा भरिसक्नुभयो होला हामीले, तर के गर्नु, हाम्रो जीवनमा त्यो व्यवहारमा आएन भने के फाइदा भयो? पढेर जानेर मात्रै के गर्ने, भनेर मुखले एक्सप्लेन गरेर मात्रै के गर्ने, तर व्यवहारमा आउनुपर्छ हाम्रो जीवनबाट। हाम्रो जीवनको व्यवहारमा खोइ आएको, हाम्रो जीवनको व्यवहारमा, हाम्रो शब्दमा, हाम्रो कार्यमा यो व्यवहारहरू आएको थियो भने आज हाम्रो छिमेकीहरू ब्याकस्लाइड हुँदैन थियो, आज संसारमा फेरि फर्केर जाँदैन थियो। किन गइरहेको छ यो कुरोहरू तपाईँले मैले कहिले सोचेको छौँ? उसको बारेमा हामीले दोष मात्रै दिन जानेको छ। वचनमा भन्छ तिमीहरू दोष नदेऊ भनेर भन्छ। रोमीको किताबले पनि भन्यो, डाइरेक्ट रोमीको किताबले भन्दछ, परमेश्वरको वचन रोमीको किताबले भन्छ, तिमी मेरो दासलाई दोष दिने तिमी को हो? तिमी उसको न्याय गर्ने को हो? त्यो वचन 10 चोटि पढ्छौँ हामीले, अनि 10 चोटि हामी त्यो कुरोको प्रचार गर्छौँ, तर हामीले नै उसलाई दोष दिइराखेको छ। हामीले 10 चोटि प्रचार गर्छौँ यो कुरोलाई। तिमी बाइबलले भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मेरो दासलाई दोष दिने तिमी को हो?
तिमी त्यसको न्याय गर्ने तिमी को हो? त्यसको न्याय म लिन्छु भनेर भन्छ। न्याय लिने त म हो, तर त्यो को हो भनेर भन्छ। हामीले यही कुरोलाई हामीले प्रचार गर्छौँ, तर हामीले नै त्यो मान्छेको न्याय गर्छौँ। बाइबलको वचन बोल्छौँ, हामीले सिकाउँछौँ, अर्कोलाई शिक्षा दिन्छौँ, हामी अरूलाई एकदम यस्तो गर्नु उस्तो गर्नु भन्छ, तर हामीले नै त्यो कुरो गर्दैन। तर वचनले तपाईँ र मलाई के भन्दछ? त्यसको न्याय चाहिँ तपाईँ र मबाट लिन्छ। आज जान्नु मात्रै ठुलो कुरो होइन, बुझ्नु पनि ठुलो कुरो हो। कार्य गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। बुझ्नु भन्नु मात्रै ठुलो कुरो होइन। आज म लिडर हो, म पास्टर हो, म यस्तो हो, म रेभरेन्ड हो भनेर तपाईँ र म धाक देखाएर के गर्ने? वचनले भन्छ जो पृथ्वीमा उचालिन्छ त्यो स्वर्गमा गएर होचिनेछ भन्छ। जो पृथ्वीमा होचिन्छ त्यो स्वर्गमा गएर उचालिन्छ। आज तपाईँ र म प्रभुको सेवकहरू हो। जतिले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ ऊ प्रभुको दास हो। आज हामीले जसले प्रचार गर्छ उसलाई दास हो। दासको दास हो कि घाँस हो त्यो के थाहै छैन त्यो, तर उसलाई दास भने उचाल्यो अनि ऊ माथि उचालेर गएको छ अनि सबैलाई दबाउँछ किरा जस्तो। परमेश्वरले के हामीलाई यो कुरो सिकाएको छ? आज तपाईँ असल दास हुनु हो भने, तपाईँ असल प्रभुको सेवक हो भने, तपाईँ असल प्रभुको वचन बोल्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ आज किन भेदभाव तपाईँको जीवनमा? तपाईँको कारणले गर्दा तपाईँको आफ्नै मण्डलीहरू किन आज ब्याकस्लाइड भएर गइराखेको छ? तपाईँको कुन चाहिँ शिक्षाको कमी भयो? के कमी भयो? तपाईँले यो कुरो कहिले महसुस गर्नुभएको छ? मैले यस्तो भने, यस्तोरी भने, मैले प्रभुको वचन उत्पत्तिदेखि लिएर प्रकाशितसम्म सबै मैले बुझाएँ यिनीहरूलाई, तर पनि यिनीहरू आज ब्याकस्लाइड भयो भनेर भन्छ, ब्याकस्लाइड भएर गयो भनेर यिनीहरूले भनेर भन्छ। तर तपाईँले कहिले भन्यो मैले यिनीहरूको कुरो सबै कुरो बुझिदिएँ, सुनिदिएँ, यिनीहरूको कुरो सबै बुझिदिएँ अनि मैले त्यो कुरो नगर्नु पर्ने थियो, त्यो कुरो मैले त्यो पनि गरिनँ भनेर तपाईँले के कहिले कुरो यो कुरो भन्नुहुन्छ? भन्नुहोस्, तपाईँले बुझिदिनुहोस् मण्डलीका कुरालाई, आज विश्वासीका कुराहरूलाई बुझिदिनुहोस्। यसरी आज हामीले बुझेन भने भोलि गएर हाम्रो मण्डलीहरू खाली हुन्छ, मण्डलीहरूमा विश्वासी हुँदैन। त्यसै कारण म तपाईँलाई भन्न चाहन्छु, भन्ने मात्रै होइन, तपाईँ गर्ने हुनुहोस्। तपाईँ सुनाउने मात्रै होइन, सुन्ने पनि हुनुहोस्। मुखले प्रेम गर्छु भन्नु सजिलो छ, तर कार्यले प्रेम गर्नु साह्रो छ। प्रिय गाइस, कार्यबाट गर्नु नै साह्रो छ। म हमेसा भन्न चाहन्छु, मुखले भन्ने त संसार सबले नै भनिराखेको छ प्रेमको विषयमा, यस्तो उस्तो दया भलाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने व्यवहारमा छैन, व्यवहारबाट गर्दैन तिनीहरूले। तपाईँले व्यवहारबाट गर्नुहोस् अनि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज तपाईँ र मेरो छरछिमेकीहरू किन ब्याकस्लाइड हुँदैछ त्यसको बारेमा के तपाईँ र मैले अनुसन्धान गरेको छौँ, खोजेको छौँ, उसँग गएर हामी बसेर उसँग वार्तालाप गरेको छौँ, उसको दुःखलाई हामीले बुझेको छौँ। किन भाइ तपाईँ ब्याकस्लाइड भन्नुभयो, किन, के कारणले गर्दा, के भयो तपाईँलाई, मेरो कारणले भयो भने आऊ म तपाईँसँग क्षमा माग्छु, मलाई क्षमा गरिदिनुहोस्,